यो अपार्टहरू छन्। अनि उतापट्टि चाहिँ त्यस्तो खालको अपार्टहरू छन् भने यसरी चाहिँ यहाँ एक्सर्साइज गर्न अनि गएर यो बच्चाहरूलाई चाहिँ खेल्नको लागि यस्तो यस्तो सुविधा चाहिँ यस्तो पनि बनाइएको छ है साथीहरू। ल हेर्नुहोस्, यहाँ आएर बस्नको लागि यसरी चाहिँ बस्नको लागि बेन्चीहरू छन्। अहिले त हिउँले बस्न मिल्ने चाहिँ छैन, तर पनि हिउँ नगएको टाइममा चाहिँ आएर सर एक्सर्साइज गर्ने। यो सानोतिनो पार्कमा पनि यसो मान्छेहरू डुल्न अनि गएर डुलिसकेपछि थाकियो भने फेरि आएर चाहिँ बस्नको लागि चाहिँ त्यस्तो खालको सर र यसरी चाहिँ बेन्चीहरू राखेको छ भने उतापट्टि चाहिँ यस्ता एक्सर्साइज गर्ने सामानहरू पनि यसरी चाहिँ राखिदिएको छ। यसले गर्दाखेरि चाहिँ सबैजनालाई सजिलो अनुभव। हेलो साथीहरू, गुड आफ्टरनुन एन्ड नमस्ते, welcome back to my channel. साथीहरू, आज फेरि मैले चाहिँ आज यो दिउँसोदेखि चाहिँ एउटा भ्लग चाहिँ बनाउँदैछु है त साथीहरू। हेर्दै जानु होला, मसँगै रहनु होला, के कस्तो लाग्छ हजुरहरूलाई। अनि साथीहरू के छ, हजुरहरू सन्चै आरामै हुनुहुन्छ? अनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि मलाई चाहिँ लागेको छ। र अनि स्वस्थ मस्त र व्यस्त चाहिँ रहनु होला है त साथीहरू पनि भन्न चाहेँ। अनि के गर्दै हुनुहुन्छ, के छ, कस्तो कस्तो छ हो त हजुरहरू? म पनि ठिकै छु भन्नु पर्यो है त साथीहरू। यसो बिदाको बेलामा चाहिँ खाना खाएर म चाहिँ यसो बाहिरतिर चाहिँ निस्किरहेको छु है त साथीहरू। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ, यसो हेरेर इन्जोय पनि गर्नुहोला है त। ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो छ है त। यसरी चाहिँ मैले यसरी चाहिँ एउटा भ्लग चाहिँ बनाउँदैछु है त साथीहरू। ल हेर्नुहोस्, यस्तो खालको चाहिँ छ है त। ल म चाहिँ यसो बाहिरतिर चाहिँ निस्किरहेको छु साथीहरू। हजुरहरूले चाहिँ हेर्दै जानु होला, कस्तो लाग्छ, के छ कसो छ। अनि सबैजना चाहिँ आरामै चाहिँ हुनुहुन्न होला है त। अनि आरामै हुनुहुन्न भने पनि शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना पनि भन्न चाहेँ सबैजनालाई है त। साथीहरूलाई हेरेर यसो इन्जोय चाहिँ गर्नुहोला। सबैजनाले चाहिँ यसो मेरो भ्लगलाई चाहिँ हेर्दै गर्नुहोला, माया गरिरहनु भएको छ, अझै पनि माया गरिदिनु होला है त। र साथीहरू सबैजना कति कति चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा चाहिँ नयाँ साथीहरू भएमा सब्सक्राइब गरेर चाहिँ जोडिनु होला पनि भन्न चाहेँ। साथीहरू सब्सक्राइब गर्न चाहिँ दुःख नमान्नु होला, केही पनि त्यति नोक्सान भने केही पनि हुँदैन हजुरहरूलाई। त्यसैले चाहिँ सब्सक्राइब गरेर जोडिन चाहिँ गाह्रो नमान्नु होला है त साथीहरू। त्यस्तै छ। यतातिर चाहिँ यसरी पसल छ है त, यस्तो खालको पसल छ। हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नु, कोरियामा चाहिँ यसरी बुढाबुढी भए पनि अनि यसरी चाहिँ आफ्नो हिँड्न गाह्रो भए पनि यस्तो खालको स्कुटी हुन्छ साथीहरू। अनि यो स्कुटी चलाएर चाहिँ मान्छेहरू बुढाबुढी अनि गएर कुनै समस्या भएको व्यक्तिहरू पनि यसरी चाहिँ हिँड्न सक्नुहुन्छ। यस्तो छ है त सुविधा, यस्तै छ कोरियामा चाहिँ। यहाँ चाहिँ सुविधा जति पनि ट्याक्सहरू चाहिँ त अलि बढी नै छ। ट्याक्स बढी भए पनि सुविधा पनि त्यस्तै किसिमको चाहिँ छ है साथीहरू। कोरियामा चाहिँ सुविधा दिएको छ यताउता सबै कुरालाई चाहिँ है त साथीहरू। राम्रो किसिमको चाहिँ सुविधाहरू उपलब्ध चाहिँ गराएको हुनाले अब सही किसिमको सही ठाउँमा चाहिँ लगानी चाहिँ गरेको छ। ट्याक्स चाहिँ अलि बढी नै उठाए पनि साथीहरू भन्न चाहे सबैलाई नै राम्रो किसिमको सुविधाहरू चाहिँ उपभोग गर्न पाइरहेका छन् यहाँका जनताले भने कति चाहिँ हामी विदेशीहरू भए पनि विदेशीहरूलाई पनि लगभग त्यस्तै त्यस्तै किसिमको चाहिँ सुविधाहरू चाहिँ हामीले पनि उपभोग गर्न पाइरहेका छौँ है त साथीहरू। यस्तै छ, ल हेर्दै जानु होला है त। हजुरहरूले चाहिँ हेरेर चाहिँ इन्जोय चाहिँ गर्दै जानु होला है त साथीहरू। यस्तै छ हो साथीहरू, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। यस्तो यसरी चाहिँ ल हेर्नुहोस्, यो अपार्टहरू छन् अनि उतापट्टि चाहिँ त्यस्तो खालको अपार्टहरू छन् भने यसरी चाहिँ यहाँ एक्सर्साइज गर्न अनि गएर यो बच्चाहरूलाई चाहिँ खेल्नको लागि यस्तो यस्तो सुविधा चाहिँ यस्तो पनि बनाइएको छ है साथीहरू। ल हेर्नुहोस्, यहाँ आएर बस्नको लागि यसरी चाहिँ बस्नको लागि बेन्चीहरू छन्। अहिले त हिउँले बस्न मिल्ने चाहिँ छैन, तर पनि हिउँ नभएको टाइममा चाहिँ आएर सर एक्सर्साइज गर्ने, यो सानोतिनो पार्कमा पनि यसो मान्छेहरू डुल्न अनि गएर डुलिसकेपछि थाकियो भने फेरि आएर चाहिँ बस्नको लागि चाहिँ त्यस्तो खालको सर र यसरी चाहिँ बेन्चीहरू राखेको छ भने उतापट्टि चाहिँ यस्ता एक्सर्साइज गर्ने सामानहरू पनि यसरी चाहिँ राखिदिएको छ। यसले गर्दाखेरि चाहिँ सबैजनालाई सजिलो अनुभव चाहिँ हुँदो रहेछ साथीहरू। सबैजना चाहिँ यसरी यताउता चाहिँ एक्सर्साइज गर्नको लागि चाहिँ नि यस्तो व्यवस्था गरिदिएको छ है त साथीहरू। कोरियाले यस्तै छ हो। अब हाम्रो देशमा त त्यस्तो छैन, सरकारी जमिन पनि खासै छैन, भए पनि अब सबैजनाले चाहिँ यसो भाग बाँडेर आफ्नो आफ्नोमा चाहिँ बनाउने चलन छ। त्यसले गर्दाखेरि पनि गाह्रो छ। अब व्यक्तिगत जग्गा चाहिँ कसैले दिएर कसैले चाहिँ गर्ने कुरो पनि भएन है त। सार्वजनिक जग्गाहरू जमिनहरू चाहिँ यसरी सरकारी जमिनहरू चाहिँ यसरी राखेको छ। त्यसले गर्दाखेरि सबैजना चाहिँ यस्तो पार्कहरू चाहिँ लगभग एउटा अपार्टको नजिकै अर्को एउटा पार्क चाहिँ जता पनि लगभग छ है त यहाँ चाहिँ। यसले चाहिँ सबैजनालाई एक्सर्साइज गर्न, यसो यसो गर्नलाई चाहिँ गेमहरू खेल्नलाई फुटबल ग्राउन्डहरू, बास्केटबल ग्राउन्डहरू, यस्तै यस्तै किसिमको ग्राउन्डहरू पनि छ है त साथीहरू। धेरै नै यहाँ चाहिँ ठाउँ ठाउँमा हुन्छ। यसले गर्दाखेरि खेल प्रेमीहरू पनि अब खेल खेल्नको लागि चाहिँ मिल्ने भयो भने खेलाडीहरू उत्पादन गर्न पनि सजिलो हुँदो रहेछ साथीहरू। यस्तै छ हो। ल है त साथीहरू, यस्तै छ है त साथीहरू। यस्तो छ, पुरा हिउँले सेतै सेतै छ कि साथीहरू। ल है त।